हेलो नमस्ते, इन्भेस्ट च्यानलमा हजुरहरूलाई स्वागत छ। 13 अगस्त 2025 को नेप्से अपडेट र मार्केट एनालाइज सँगसँगै सेक्टर एनालाइज लिएर हामी उपस्थित भइसकेको छौँ। समग्रमा मार्केटमा डाउन ट्रेन्ड कन्टिन्युएसन लगातार चलि नै रहेको छ। लगभग हामी 3000को रेन्जमा पुगेपछि मार्केटमा करेक्सन फेज चलिरहेको छ र अहिले हामी लगभग 2700 2800भन्दा पनि तलको यात्रा तय गर्न थालिसकेको छौँ। र हामीले हिजोको भिडियोमा भनेको थियौँ, हामी लगभग 2730को जुन हाम्रो ब्रेकआउट पोजिसन थियो त्यो लेभलसम्म चाहिँ आउन सकिन्छ र त्यो पोर्सन भनेको चाहिँ हाम्रो बोलिन्जर ब्यान्डको मिड ब्यान्डको पोर्सन पनि हो। त्यही अनुसारले नै मार्केटमा मोमेन्टम डाइरेक्ट चलिरहेको छ र एउटा प्लस पोइन्ट भनेको भोल्युममा चाहिँ गिरावट आइरहेको छ। यसले अलिकति प्लस पोइन्ट चाहिँ दिन सक्छ, तर अब बिस्तारै चाहिँ किनभने एक लेभलको लगभग रिट्रेसमेन्ट भइसकेपछि भोल्युममा पनि इन्क्रिमेन्ट देखिन चाहिँ जरुरी हुन्छ र भोल्युममा बिस्तारै इन्क्रिमेन्ट देखेर मार्केट चाहिँ साइडवेज पोजिसनमा बस्न थाल्यो भने चाहिँ इन्ट्री अपर्च्युनिटीको रूपमा चाहिँ हामीले लिन सक्छौँ। मार्केटमा रिभर्सलको सङ्केतहरू देखाइरहेको छ मार्केटले र यसमा इम्पोर्टेन्ट फ्याक्टरहरू भनेको रिपोर्टहरू पनि आइरहेको छ। ब्याङ्किङ रिपोर्टहरू पनि एकदम राम्रो आएको छ र हामी बियरिस ट्रेन्डमा भएको कारणले बियरिस ट्रेन्डमा चाहिँ के हुन्छ भने रिपोर्ट आउँदाखेरि चाहिँ हामीले सेलिङ अपर्च्युनिटीको रूपमा लिनुपर्ने हुन्छ, किनभने मार्केटले त्यो एडजस्ट गरिसकेको हुन्छ। त्यही खालके कन्डिसन चाहिँ अहिले देखिरहेको छ मार्केटमा। रिपोर्ट अलिकति राम्रो आउँदाखेरि मान्छेहरूले चाहिँ ठेलिरहेका छन्, तर त्यसलाई बिस्तारै पचाइ पनि रहेको छ मार्केटले। यो भनेको नै मार्केटको पोजिटिभ फ्याक्टर हो। र त्यस पछाडि हामीले हेर्दाखेरि चाहिँ आज लगभग मार्केटको जेनरल पर्सपेक्टिभबाट एनालाइज गरौँ, त्यसपछि डिटेल रूपमा हामी टेक्निकल पर्सपेक्टिभबाट हाम्रो मार्केटको सँगसँगै स्टकको भन्दा पनि सेक्टरको एनालाइज गर्नेछौँ। र आज हामीले लगभग 11 अङ्कले मार्केटमा गिरावट आएको छ। 10.50 पोइन्टले गिरावट आएर 2785.74मा मार्केट क्लोज भएको छ। 0.37%को गिरावट हो। भोल्युम पर्सपेक्टिभबाट हेर्दाखेरि 6 अर्ब 16 करोडको भोल्युम आएको छ। हिजो लगभग 6 अर्ब 91 करोडको भोल्युम आएको थियो भने आज भोल्युममा पनि गिरावट आएको छ। फर्स्ट आवरमा मार्केटमा अलिकति पोजिटिभ देखियो, त्यसपछि करेक्सन प्याटर्न चल्यो र हल्का माथि बढिसकेपछि लगभग हामीले हेऱ्यौँ भने 2-1 बजे पछाडि चाहिँ मार्केटमा अलि राम्रै करेक्सन देखिएको छ। र आज लगभग 10 अङ्कले मार्केट खस्दाखेरि 89वटा कम्पनी भन्ने बढेका छन् र बढ्ने कम्पनीमा चाहिँ सबैभन्दा धेरै बढ्नेमा हाम्रो एमकेएचसी छ, त्यसबाट एनआरएम छ, त्यसबाट एसपिडिएल छ र समाज छ, जिआरडिबिएल पनि छ। र किताको आधारमा हेऱ्यौँ भने चाहिँ युनाइटेड मोदी, एकेपिएल, हाइड्रो पावर सेक्टरको डोमिनेन्स देखिन्छ। आज धेरैवटा कम्पनी हाइड्रो पावरको सेक्टरको परेको छ भने एचआइडिसिएल चाहिँ एउटा एक्स्ट्रा कम्पनी, त्यसपछि लुम्बिनी विकास ब्याङ्क, एनआरएम चाहिँ अरू फरक सेक्टरहरूको परेको छन् भने 159वटा कम्पनीमा चाहिँ गिरावट आएको छ। र सर्किट लेभलमा घट्ने कम्पनी कुनै पनि छैन। सिक्लेसमा राम्रो करेक्सन आएको छ। लगभग यसको 15% बोनस सेयर र राइट सेयर भन्ने न्युज आएको थियो। राइट सेयरलाई चाहिँ विद्युत प्राधिकरण हाम्रो जुन विद्युत नियमन आयोग छ त्यसले मात्रै एप्रुभ गरेको, सेवमले एप्रुभ गरिसकेको छैन। यसको लागि अलिकति टाइम लाग्न सक्छ, मिनिमम पनि 6 महिनाको टाइम लाग्न सक्छ। तर न्युज निकालेर अहिले अब यिनीहरूको लकिङ खुलिसकेको छ, त्यो भएको कारणले सेलिङ अपर्च्युनिटीको रूपमा चाहिँ मान्छेहरूले लिइरहेको छ भनेर भन्न सकिन्छ। तर लगभग 300-400 हुँदाखेरि राम्रै स्टकको रूपमा गनिन्थ्यो, किनभने 10% डिभिडेन्ड क्यापेसिटी भएको। र अब चाहिँ यसमा फ्रेस इन्ट्रीको लागि चाहिँ अहिले सर्च गरिँदैन, किनभने 1000भन्दा माथि पुगिसकेपछि यसमा रिस्क फ्याक्टर हाई हुनसक्छ र त्यसै आधारले लगातार हिजोदेखि करेक्सन मोड आइरहेको छ। त्यसपछि हामीले हेऱ्यौँ भने बिएचएल, युएलएसपी, उपकार लघुवित्त, सिटी होटलमा पनि हिजो सर्किट लाग्यो र आजदेखि चाहिँ यसले सर्किटलाई सस्टेन गर्न सकेन र करेक्सन प्याटर्नमा चलिरहेको छ। किताको बेसिसमा हेऱ्यौँ भने बिएचएलको सबैभन्दा धेरै किता कारोबार भएको छ। त्यसबाट ग्लोबल I'm bank, यसको पनि एकदम राम्रो डिभिडेन्ड यिल्डको आधारमा हेऱ्यौँ भने सबभन्दा राम्रो रिपोर्ट आएको भनेको ग्लोबल I'm ब्याङ्कको लगभग 14% डिपिएस आउँदाखेरि जम्मा 250 रुपियाँमा हामीले यसलाई लिन सक्छौँ। त्यसबाट प्रभुको पनि ठिकठिकै रिपोर्ट आएको छ। लगभग अस्तिको पालि रिटर्न अर्निङमा नेगेटिभ रिटर्न अर्निङ धेरै हुँदाखेरि पनि 4 रुपियाँ लगभग दिन सक्ने क्यापेसिटीको निकालेको छ। यसलाई हामीले पोजिटिभ रूपमै लिनुपर्ने हुन्छ। किताहरू ब्याङ्किङ सेक्टरकै बढी कारोबार भएको छ। एउटा अनचेन्ज छ युनिलिभर नेपाल, यसको पनि रिपोर्टहरू राम्रै आउन सक्छ। यसको त सधैँ राम्रो आउँछ। यिनीहरूले बोनस सेयरमा भन्दा पनि क्यास डिभिडेन्डमा फोकस गर्छ, त्यही भएर रिपोर्टहरू सधैँ कन्सिस्टेन्ट रूपमा आइरहेको हुनसक्छ, आइरहेको हुन्छ। त्यसपछि टर्नओभरको बेसिसमा हेऱ्यौँ भने बिएचएल देखिहाल्यो, त्यसपछि युनाइटेड मोदी छ, शिवम छ, एनआरएन छ र एनआरआइसी। शिवमको पनि लगभग 14%को डिभिडेन्ड क्यापेसिटी भएको रिपोर्ट निकालेको छ। यसको पनि राम्रो नै रिपोर्ट छ।
त्यसपछाडि भोल्युम पर्सपेक्टिभबाट हेऱ्यौँ भने बिएचएल छ, त्यसपछाडि हाम्रो म्युचुअल फन्ड परेको छ, आरबिबीको mutual fund, global IM bank, United Modi र प्रभु ब्याङ्क परेको छ भने ट्रान्जेक्सनको आधारमा हेऱ्यौँ भने बिएचएल, टिटिएल, त्यसपछाडि युनाइटेड मोदी परेको छ, त्यसपछाडि सानवी भन्ने नयाँ इनर्जी हाम्रो आइपिओ, त्यसपछाडि शिवम पावर परेको छ। जेनरल पर्सपेक्टिभबाट हामीले मार्केटलाई एनालाइज गर्दाखेरि आज लगभग धेरैवटा सेक्टरहरूमा चाहिँ करेक्सन आउँदाखेरि mutual fund, other sector, development bank sector र फाइनेन्स सेक्टरमा चाहिँ पोजिटिभ देखिएको छ, तर त्यस्तो राम्रो अङ्कले पोजिटिभ देखिएको छैन। सबैभन्दा धेरै पर्सेन्टले बढेको भनेको हाम्रो डेभलपमेन्ट ब्याङ्कको 0.35%ले बढेको छ भने अरू भनेको सामान्य 1% भन्दा मिनिममको वृद्धि देखिएको छ भने करेक्सन मोडमा हेऱ्यौँ भने पनि ट्रेडिङ सबभन्दा धेरै करेक्सन आएको छ र त्यस पछाडि हामीले अरू हेर्दाखेरि चाहिँ ब्याङ्किङ सेक्टरै करेक्सन देखिएको छ। रिपोर्ट आउँदा पनि ब्याङ्किङ सेक्टर फालिरहेका छन् मान्छेहरूले चाहिँ। एउटा इबिएल मात्रै पोजिटिभ हुँदाखेरि 18वटा कम्पनी हो भन्ने करेक्सन प्याटर्नै कन्टिन्युएसन देखाइरहेछ। भोल्युमले त्यति सपोर्ट गरिरहेको छैन, बिस्तारै भोल्युम राइज पनि हुँदैछ। हाइड्रो पावर सेक्टरमा पनि लगभग करेक्सन प्याटर्नै साइडवेज प्याटर्नमा बसेर करेक्सन प्याटर्न चलेको छ भने माइक्रो फाइनेन्स सेक्टर एकताका राम्रै करेक्सन आइसकेको थियो, पछि अलिकति स्टेबल भएर फेरि करेक्सन कन्टिन्युएसन देखाएको छ। लगभग 1%भन्दा बढीको हाम्रो ट्रेडिङ बाहेक अरू सबै सेक्टरहरू 1%भन्दा कमको नै करेक्सन आएको छ। यसलाई हामीले साइडवेज पोजिसनमा नि भन्न सक्छौँ। भोल्युम पर्सपेक्टिभबाट मार्केटलाई एनालाइज गर्दा 9%को गिरावट देखिएको छ भोल्युममा हिजोको बेसिसमा हामीले हेर्दाखेरि र हाइड्रो पावर सेक्टरमा पनि लगभग 3%को मात्रै गिरावट देखिन्छ। नेप्सेमा आयो 9% देखिँदाखेरि हाइड्रो पावर सेक्टरमा थोरै भोल्युमको पर्सेन्ट चाहिँ बढेको हो कि भन्ने मान्न सकिन्छ। ब्याङ्किङ सेक्टरमा लगभग 4%को चाहिँ भोल्युममा वृद्धि नै देखिएको छ भने इन्भेस्टमेन्ट, लाइफ इन्सुरेन्स र होटल सेक्टरमा चाहिँ भोल्युममा वृद्धि देखिँदा ट्रेडिङ सेक्टरहरूमा पनि भोल्युममा वृद्धि देखिएको छ भने अरू सबै सेक्टरमा चाहिँ भोल्युममा करेक्सन आएको छ। स्पेसली सबैभन्दा धेरै गिरावट आएको भनेको म्युचुअल फन्डमा हो। त्यस पछाडि हामीले हेऱ्यौँ भने डेभलपमेन्ट ब्याङ्क र नन लाइफ चाहिँ पर्न सक्छन्, हाम्रो परेको छ गिरावटमा चाहिँ। र टेक्निकल पर्सपेक्टिभबाट मार्केटलाई हेर्दाखेरि हामीले जुन स्विङ तरिकाले माथि गयो र हाम्रो एक्सपेक्टेसन भनेको चाहिँ 50देखि 61.8को लेभलबाट चाहिँ मार्केट फर्किनुपर्ने हुन्छ भन्ने भनिरहेको थियो। अब भोलिदेखि अथवा पर्सिदेखि चाहिँ मार्केटमा अलिकति साइडवेज पोजिसन खेल्न जरुरी छ त्यसको लागि। र त्योभन्दा अलिकति डिप करेक्सन आयो र 61.8%लाई पनि ब्रेकडाउन गऱ्यो भने चाहिँ हाम्रो एक्सपेक्टेसन भनेको चाहिँ लगभग सर्ट टाइम फ्रेमको लागि मात्रै ब्रेकडाउन गर्छ र फेरि रिकभर हुन चान्स चाहिँ फास्ट हुन्छ। लगभग 2730को लेभलभन्दा तलतिर जान थाल्यो भने चाहिँ अलिकति रिस्क फ्याक्टर हाई हुन्छ भनेर हामीले भिडियोमा भन्दै आएको छौँ। त्यो लेभलसम्म चाहिँ आउन सक्ने सम्भावना देखिन्छ। 2740, 2730देखि 2740 भन्दा पनि 60को रेन्जबाट चाहिँ फर्किन सक्ने सम्भावना देखिन्छ नेप्सेमा। र यो ओभरअल स्विङको 61%को रिट्रेसमेन्ट पनि हो। यसलाई हामीले हेल्दी करेक्सनकै रूपमा लिनुपर्ने हुन्छ। त्यस पछाडि हामीले डाइभर्जेन्स क्रिएटहरू, अपर्च्युनिटीहरू चाहिँ जबसम्म मार्केट साइडवेज पोजिसनमा बस्दैन, एक दुईवटा क्यान्डल, चारवटा क्यान्डल एउटै पोर्सनमा बनाउँदैन, तबसम्म हामी त्यसलाई चाहिँ हेर्दैनौँ। र स्पेसल्ली मार्केटलाई अलिकति डाउन ट्रेन्डतिर पुस गरेको आजको भनेको हाम्रो ब्याङ्किङ सेक्टर हो। ब्याङ्किङ सेक्टरमा पनि हामीले लगभग 1440को रेन्जभन्दा तलतिर नजाउन्जेलसम्म हामी कन्फिडेन्स साथ होल्डिङ गर्न सक्छौँ भनेको थियौँ। सर्ट टर्म ट्रेडिङ पर्सपेक्टिभ भन्दा पनि अहिले हामीले कुरा गरेको सबै भनेको इन्भेस्टमेन्ट पर्सपेक्टिभबाट हो। ट्रेडिङ पर्सपेक्टिभको लागि चाहिँ स्टप लस र टार्गेट हिट भयो भने चाहिँ प्रफिट बुक पनि गर्नुपर्ने हुनसक्छ अथवा स्टप लस हान्नुपर्ने पनि कन्डिसन आउन सक्छ। र यसले हामीले यसमा हेऱ्यौँ भने लगभग 1440को रेन्जभन्दा तलतिर जान थाल्यो भने चाहिँ अलिकति ब्याङ्किङ सेक्टर फेरि साइडवेज पोर्सनमा जान लागेको हो कि भन्ने सम्भावना चाहिँ बढेर जान्छ। अथवा इन्टरडे पर्सपेक्टिभमा अथवा एक दिनको करेक्सन आएर भोलिदेखि रिकभर गऱ्यो भने त फेरि बेटर हुनसक्छ। त्यो खालको कन्डिसन भएन र तल्लो लेभलमै अलिकति लामो समय साइडवेज खेल्न थाल्यो भने चाहिँ हाम्रो रिस्क फ्याक्टर हाई हुनसक्छ र यसले पुरानो बटमहरूलाई टेस्ट गर्न सक्ने सम्भावना अथवा पनि लगभग 390को रेन्जसम्म आउन सक्ने सम्भावना चाहिँ बढेर जान्छ। त्यसलाई चाहिँ लगभग भोलिदेखि मार्केटमा अलिकति पोजिटिभ इम्प्याक्ट आउनु चाहिँ जरुरी छ ओभरअल मार्केटलाई ग्रोथ गर्न पनि र ब्याङ्किङ सेक्टरलाई। हाइड्रो पावर सेक्टरमा पनि लगभग त्यही किसिमको करेक्सन आइरहेको छ, लगातार करेक्सन आइरहेको छ र जुन पोर्सनलाई ब्रेकआउट गरेको थियो त्यसलाई पनि ब्रेकडाउन गरेर हाम्रो बोलिन्जर ब्यान्डको पनि लोवर ब्यान्डसम्म आइसकेको छ मार्केटमा। र आज अलिकति भोल्युममा गिरावट देखिएको छ हिजोको भन्दा र बिस्तारै यही लेभलमा साइडवेज खेलेर सस्टेन गर्न थाल्यो भने चाहिँ हामी हाइड्रो पावर सेक्टरमा इन्ट्रीको अपर्च्युनिटीहरू खोज्छौँ, नभए चाहिँ स्टिल वेट एन्ड वाचै गर्न सकिन्छ हाइड्रो पावर सेक्टरलाई। डेभलपमेन्ट ब्याङ्क सेक्टरलाई हेऱ्यौँ भने पनि जस्तो तरिकाले माथि गएको थियो त्यही किसिमले फर्किरहेको छ र अब हाम्रो सपोर्टको जोन भनेको चाहिँ 5680को लेभल सम्म हुनसक्छ। 5680देखि 5670को लेभलसम्म आउन सक्ने सम्भावना अहिले तत्काललाई देखिरहेको छ। त्यसलाई पनि ब्रेकडाउन गऱ्यो भने चाहिँ हामी पुरानो बटमतिर जान सक्ने सम्भावना हुनसक्छ, तर अहिले त्यो खालको स्ट्रक्चर चाहिँ बनाइरहेको छैन। ओभरअल नेप्से र ब्याङ्किङ सेक्टर, हाइड्रो पावर सेक्टरमा मुभमेन्टमा आएन भने चाहिँ डेभलपमेन्ट ब्याङ्क सेक्टरमा पनि त्यो खालको सिनेरियो चाहिँ क्रिएट हुनसक्छ। त्यसबाट चाहिँ हामी बस्न जरुरी हुन्छ। त्यस पछाडि हामीले फाइनेन्स सेक्टरमा हेऱ्यौँ भने पनि आज क्यान्डलस्टिक प्याटर्न त एकदम राम्रो बनेको छ र जुन लेभलबाट ब्रेकआउट लगभग पोजिसन तय गरेको थियो त्यही लेभलमा फर्किसकेको छ र एमएसिडी पर्सपेक्टिभबाट भन्दा पनि करेक्सन मोड कन्टिन्युसन नै देखाइरहेको छ। हिस्टोग्रामहरू घट्ने क्रम सुरु नै भएको छैन। त्यो भएको कारणले यही लेभलमा साइडवेज खेल्न चाहिँ जरुरी छ अब मार्केटमा हामीले फाइनेन्स सेक्टर माथि जाँदा। र हामीले यसको टार्गेट भनेको चाहिँ लगभग 3000सम्मको एक्सपेक्ट गरेको छौँ। अथवा करेक्सन मोड आएर तलतिर आयो भने फेरि स्ट्रक्चर चेन्ज हुनसक्छ। अहिलेको लागि हामी ए वेभ गयो, बी वेभ करेक्सन आइरहेछ, अब सी वेभको माथि जाने भनेर चाहिँ भन्न सकिन्छ। त्यस पछाडि हामीले हेऱ्यौँ भने माइक्रो फाइनेन्स सेक्टरमा पनि लगभग जस्तो तरिकाले स्विङमा गएको थियो लगभग त्यही खालको सिनेरियोमा चाहिँ फर्किरहेछ। र आजको क्यान्डलस्टिक प्याटर्न हेर्दाखेरि चाहिँ अलिकति राम्रो पोजिटिभ फ्याक्टर आउन आँटेको हो कि भन्ने कन्डिसन देखाएको छ, तर हिस्टोग्रामहरू र इन्डिकेटरहरूमा चाहिँ चेन्ज भइसकेको छैनन्। एमएसिडीमा चाहिँ हिस्टोग्रामहरू बढ्ने नै क्रम छ। त्यही भएर हामीले यसमा पनि एक्सपेक्ट गरेको भनेको चाहिँ लगभग 61.8% चाहिँ डिप करेक्सन आउन सक्ने सम्भावना हुनसक्छ भनेर हामीले बारम्बार भिडियोमा भन्दै आएको थियौँ। र अब यो ए वेभ आयो, बी वेभ माथि गयो र सी वेभको करेक्सन हेर्दाखेरि पनि लगभग त्यही त्यही रेन्ज लगभग 5000को रेन्ज देखिन्छ। 5000को रेन्जबाट यसमा फर्किन चाहिँ जरुरी छ। त्योभन्दा तलतिर डाउन ट्रेन्ड आउन थाल्यो भने चाहिँ अलिकति हामी डराउनु पर्ने कन्डिसन हुनसक्छ माइक्रो फाइनेन्समा। तर रिपोर्ट बेसिस अरू पोलिसीहरू बिस्तारै अहिले माइक्रो फाइनेन्सलाई हिट गरेको भनेको चाहिँ तत्काल 15%भन्दा डिभिडेन्ड क्याप जुन छ 15%भन्दा माथिको डिभिडेन्ड क्यापलाई चाहिँ तत्काल राष्ट्र ब्याङ्कले नहटाउने भन्ने जुन न्युज सर्कुलेट भइरहेको छ त्यसको बेसिसमा चाहिँ माइक्रो फाइनेन्समा अलिकति सेलिङ प्रेसर स्मार्ट मनीहरूले चाहिँ एक्जिक्युट गर्न खोजिरहेको छ। र त्यो हटाए पनि नहटाए पनि हामी आत्तिनुपर्ने कन्डिसन किन छैन भने बिस्तारै डाउन the line अहिले नहटाए पनि लङ टर्म बेसिसमा लगभग 6 मन्थ पछाडि चाहिँ कन्फर्म हट्ने नै हो। त्यो भएको कारणले एभ्री करेक्सन is buying अपर्च्युनिटीको रूपमा चाहिँ माइक्रो फाइनेन्स, स्पेसली माइक्रो फाइनेन्स सेक्टरमा चाहिँ लिन सक्नुहुन्छ। त्यसको एक दुईवटा फ्याक्टरहरू के हुनसक्छ भने एउटा त्यो हाम्रो क्याप डिभिडेन्ड क्याप हट्ने बिस्तारै छ, पुससम्मको समीक्षासम्म मजाले हट्न सक्छ अथवा त्योभन्दा अगाडि पनि हटाउन सक्छ एकुमुलेसन फेज सक्यो भने। र अर्को फ्याक्टर भनेको चाहिँ हाम्रो डिभिडेन्ड क्यापेसिटी पनि यिनीहरूको हामीले एभरेजमा हेऱ्यौँ भने 10%भन्दा माथिको त सबै खालको कम्पनी सबै कम्पनीले नै निकालेको छ। त्यो भएको कारणले र क्यान्डलस्टिक प्याटर्नबाट पनि हेर्दाखेरि आजको क्यान्डलस्टिक अलिकति पोजिटिभ फ्याक्टर बनेको छ। इन्भर्टेड ह्यामर बने पनि अब यही लेभलबाट आजको जुन टप थियो इन्ट्राडे टप त्यसलाई ब्रेकआउट गऱ्यो भने चाहिँ हामी फेरि मजाको इन्ट्री अपर्च्युनिटी चाहिँ हुन सक्छौँ। तर A is equal to सीको रेसियो हामीले हेर्ने हो भने त्यो भनेको चाहिँ 5000को रेन्जसम्म आउन सक्ने सम्भावना देखिन्छ। र हाम्रो म्यानुफ्याक्चरिङमा शिवमको एकदम राम्रो रिपोर्ट आएको थियो, लगभग 14%को डिभिडेन्ड क्यापेसिटी छ होला। एक्चुअल बेसिसमा हामीले हेरेको छैनौँ रिपोर्टहरूलाई अलि डिटेल रूपमा। र लोन पनि धेरै नभएको हाम्रो सेक्टर स्टक हो शिवम भनेको। शिवम अलिकति फन्डामेन्टली स्ट्रङै कम्पनी हो। त्यो भएको कारणले यसमा मोमेन्टम भएकोले म्यानुफ्याक्चरिङहरू सस्टेन भइरहेको छ। र हामीले यसमा पनि एक्सपेक्ट गरेको भनेको 61.8 भनेको 5400 लगभग 7460को लेभलसम्म चाहिँ आउन सक्ने सम्भावना हुनसक्छ। त्यहाँबाट चाहिँ साइडवेज खेलेर माथितिर फर्किने जरुरी छ भनेर भन्दै आएको छौँ। र इन्भेस्टमेन्ट सेक्टर पनि लगभग त्यही खालको सिनेरियो टपलाई ब्रेक गर्न सकेन र कन्टिन्यू डाउन ट्रेन्ड कन्टिन्युसन नै देखाइरहेको छ। अहिले हामीले हेर्ने जोन भनेको चाहिँ लगभग जुन ट्रेन्ड लाइनको सपोर्ट जोन छ 109 110को रेन्जहरूमा चाहिँ बिस्तारै एकुमुलेसन बाइङ पोर्सनहरू चाहिँ लिन निकाल्न सक्नुहुन्छ हजुरहरूले। र नन लाइफमा भनेको पनि लगभग त्यही खालको सिनेरियो देखिएको छ। र ब्रेकडाउन आजको क्यान्डलस्टिक प्याटर्न अलिकति राम्रो देखिएको, भोल्युमको सपोर्ट त्यति पायो भने यसले बेटर गर्न सक्छ, नभए म्याक्सिमम् करेक्सन आयो भने 12,200को रेन्जसम्म आउन सक्छ। त्यो लेभलबाट पनि साइडवेज खेलेर अप ट्रेन्ड मोमेन्टमहरू क्याच गर्न सक्ने सम्भावना चाहिँ हुनसक्छ नन लाइफमा। लाइफ इन्सुरेन्सलाई पनि हेऱ्यौँ भने हामीले जुन तरिकाले माथि बढेको थियो लगभग त्यही खालको सिनेरियोले आइरहेको छ। ल स्ट्रङ सपोर्टको जोनमा पनि आइरहेको छ। लगभग 12,900को रेन्जमा चाहिँ हामीले सपोर्टको जोन हेर्नुपर्ने हुन्छ। त्यसलाई पनि ब्रेकडाउन गऱ्यो भने चाहिँ अलिकति रिस्क फ्याक्टर हाई हुनसक्छ, तर लङ टर्मको लागि चाहिँ बियरिस जान सक्ने सम्भावना भन्दा पनि फेरि स्विङ त आइहाल्छ, तर त्यसमा चाहिँ कतिको मोमेन्टम क्रिएट गर्न सक्छ त्यसलाई चाहिँ हेर्न जरुरी हुन्छ। होटल सेक्टरमा खासै चेन्ज छैन स्ट्रक्चर। यसलाई फन्डामेन्टल पर्सपेक्टिभ भन्दा पनि ट्रेडिङ पर्सपेक्टिभबाट मात्रै लिने खालको स्टक सेक्टर हो।
र यसले जुन यो पोर्सन ब्रेकआउट गर्न कोसिस गर्यो, त्यसलाई सस्टेन गर्न सकेन र कन्टिन्यू डाउन ट्रेन्ड कन्टिन्युएसन देखाइरहेको छ। अब जाँदाखेरि यसलाई चाहिँ रिट्रेसमेन्टको लेभलमा गएको हो कि यसलाई ब्रेकआउट गर्न सक्ने सम्भावना हुन्छ, त्यो चाहिँ हेर्न जरुरी छ। एकतर्फ यसलाई ब्रेकआउट गऱ्यो भने चाहिँ हामी फेरि यसमा इन्ट्री अपर्च्युनिटीको रूपमा लिन सक्छौँ, नभए चाहिँ करेक्टिभ प्याटर्नमा करेक्सन आउन सक्ने सम्भावना पनि हुन्छ होटल सेक्टरमा चाहिँ। अदर सेक्टरमा पनि लगभग हामीले यो जुन यहाँनिर एउटा ट्रायङ्गुलर प्याटर्न थियो, यो पोर्सनमा साइडवेज खेलेपछि ब्रेकआउट गऱ्यो र टार्गेट हिट भयो र कन्टिन्यू डाउन ट्रेन्ड आइरहेको छ। र यो लेभलमा चाहिँ साइडवेज खेलेर अलिकति तलसम्म पुस गर्न सक्ने सम्भावना चाहिँ सामर्थ्य चाहिँ लाग्छ। र हामीले हेर्नुपर्ने जोन भनेको चाहिँ लगभग 2500को रेन्जभन्दा तलतिर जान थाल्यो भने चाहिँ अलिकति रिस्क फ्याक्टर हाई हुनसक्छ र त्यस पछाडि हाम्रो टार्गेट भनेको चाहिँ लगभग 2370-80को रेन्जसम्म आउन सक्ने सम्भावना चाहिँ देखाउँछ। ओभरअलमा नेप्से अपडेट र मार्केट एनालाइज सँगसँगै हाम्रो सेक्टरहरूको एनालाइजबाट हामी बिदा चाहन्छौँ। लाइक, सेयर, सब्सक्राइब र कमेन्ट गर्न नछुटाउनुहोला। कमेन्ट गरेको स्टकको चाहिँ हामी डिटेल रूपमा एनालाइज लिएर नेक्स्ट भिडियोहरूमा आउने कोसिस गर्नेछौँ। हस्, ह्याप्पी ट्रेडिङ भन्न चाहन्छु र किप इन्भेस्टिङ। इन्भेस्टिङको लागि चाहिँ मजाले लगानी गर्नु होला। ट्रेडिङको लागि चाहिँ सेटअप, स्टप लस र प्रफिट टार्गेट सेट गरेर मात्रै लगानी गर्नु होला। स्टप लस हन्ट भयो भने स्टप लस गर्नु होला। यसले किनभने रिस्कलाई मिनिमाइज गर्न हेल्प गर्छ र एकदम राम्रो टुल हो। ट्रेडिङ पर्सपेक्टिभबाट हेर्ने हो भने चाहिँ सबभन्दा बेस्ट जान्नै पर्ने टुल भनेकै हाम्रो स्टप लसको थ्योरी हो। त्यस पछाडि प्रफिट बुकहरू पनि सामान्य ट्रेडिङ स्टकबाट चाहिँ बेला बेलामा गर्दै गर्नुपर्ने हुन्छ। आजको भिडियोबाट हामी बिदा चाहन्छौँ। Thank you.